भाउजू, अघि नै यो ढोका झारीवरी बसेछ ल, रात परेर आएकी हो र माइत पनि।
होइन, कहाँ हिँड्नुभएको बहिनी? आधा रातमा कहाँ हिँड्नुभएको तपाईँ?
माइत आएकी नि, कहाँ आएकी भन्छन्, घरभित्र पस्दा पनि कहाँ आएकी भन्छन्, बाटोमा हिँड्दैछु र कहाँ हिँडेको भनेको।
होइन, अघि आउनु पर्दैन त, राति औँली आउँछ नि त अनि अचम्म छ हो।
खाना खाइसकेको।
खाना खाइसकेको नि। एककल फोन गर्नु तपाईँको यो फोनको चाहिँ काम के हो? एककल फोन गरेर यसो चामल हाल भन्नु पर्दैन त मलाई? कि दुःख दिनु मात्रै जान्नुहुन्छ हौ?
अब काम गर्दा हो त, सबै थोक सक्दा घरको थान्को मुन्को अनि गरेर आउँदा यतिखेरै बेला भयो त, फोन गर्न बिर्से त के गर्नु, यो राख्नु कसरी यहाँ?
कसैले पर्ने पनि थिएन, ल्याइहाल्नु भएको थियो। त्यही पनि एककल यसो फोन चाहिँ गर्नुभएको भए म अघि खानासाना बनाउँथेँ, एकैचोटि खाँदा हुन्थ्यो।
मैले कति कुरा गर्नु मन गरेको भाउजू, एक दिन माइत आउनु छ फेरि, के साह्रो हौ।
होइन, र पनि त यसो अब दुःख सुख हुन्छ नि त हौ यसो बेलामा।
अब बल्ल बल्ल स्कुल छुट्टी भयो केटाकेटीको।
के फोनमा पैसा थिएन? म हालिदिन्थेँ नि, अघि भनेको हुन्थ्यो नि त, मेसेन्जर त थियो होला त तपाईँको अनि।
अब मैले गल्ती नै गरेको छु नि त, अब गल्ती नै भएछ अब।
अर्काकी छोरीलाई पनि यसो माया दया राख्नु क्या, जात जनाउनु, जात चाहिँ नजनाउनु, नन्दा आमाज्यूको जात चाहिँ नि। अर्काकी छोरी पनि मान्छे होला भनेर सम्झिनु क्या।
भइगयो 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 भइगयो, एकचोटि आउँदा यस्तै भएछ अब।